हेलो, गुड मर्निङ साथी। हेर्नु न, मेरो छोरा सबैभन्दा छिटो बिहान उठ्छ, उसैले हो सबैलाई उठाउने। अनि अहिले उहाँ सुतेको नाटक गरिराख्नु भएको छ, आँखा चिम्म गर्नुहुन्छ। खै एकपल्ट डिम्पल देखाएर हाँसिदिनु त। एकपट्टि डिम्पल हेर्नु न कति मजाले बस्छ मेरो छोराको। अर्कोपट्टि चाहिँ किन नबसेको होला है छोरो? ओहो, सबैलाई उठाउने, बिहान 4 बजे नै ऊ उठ्ने अनि ज्ञान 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 गर्ने, यो मेरो छोरोको आदत हो। तर जे होस्, उसले गरेर हामी सबैजना छिटो उठ्न पाएका छौँ। यस्तै हो साथीहरू। मेरो छोराले अब यहाँनिर छुटेको होमवर्क गर्न थाल्यो। होमवर्क गर्दा पनि मसक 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 मस्किनुपर्छ, बल्ल बल्ल कराएर यहाँ अनि चुप लगाएर गर भनेर अनि गराउनु थालेको। अहिले चाहिँ गर्दैछ। यता घाम पनि लागिसक्यो अहिले चाहिँ। अनि यहाँ ठुलो दादा चाहिँ रुगामर्की लागेर ग्रस्त भएर 3-4 दिन भयो बिचरा, राति पनि ज्वरो आएर है, अनि स्कुल जान सकेको छैन, 3 दिन भइसक्यो स्कुल नगएको। अब एकैचोटि आइतबार पठाउने भनेर उहाँ भिडियो नखिच्नु मेरो भनेर मुख छोप्दैछ। सिँगान फ्यालेको फ्यालै, खै केमा पुसेको भाइ सिँगान? आमाको सलमा? बिचरा बिहानदेखि यत्तिकै हुन्छ, उसलाई सन्चो छैन। अनि खाटियामा बसेको सुतेको सुतै बोर लागिसक्यो भन्छ साथीहरू। अनि अब अहिले चाहिँ 9:30 बज्यो। आज फुच्चेलाई मम्मीले नै लगिदिसक्नुभयो। अनि आज चाहिँ म एक रास लुगा छ त्यो धुनलाई तयार छु। कपडा धुने ठाउँमा अहिले एकछिनमा 12 बजे 11 बजेतिर घाम गइहाल्छ, त्यही भएर अहिले नै घाम भएको बेलामा धोइहाल्छु। त्यही भएर फुच्चेलाई चाहिँ मम्मीलाई नै लगिदिनु। अब उसलाई पुऱ्याएर आउँदाखेरि कहिलेकाहीँ घाम पनि गइसकेको हुन्छ, त्यही भएर आज मम्मीलाई नै पुऱ्याइदिनु भनेको छु। ठुलो फुच्चे त बिरामी भएर जान पाएको छैन, सुतिरहेको छ पल्लो कोठामा। अब मैले खानासाना खाएर, फुच्चे भर्खर गयो, खानासाना खाएँ मैले पनि। अनि अब म एक रास लुगा धुनतिर गइरहेको छु साथीहरू। अनि त्यसपछि फेरि कुरा हुन्छ। चाहिँ यो साबुन लिएर जाँदैछु। कपडा त मैले के अरे अघि भिजाएर आइसकेको, तल छ कपडा धुने ठाउँ एक तला मुनि। अब यो साबुन लिएर जानुहोस् न, यो सेतो साबुनले कस्तो मजाले फिजाउँछ अहिले क्या। यो जाडो महिनामा त्यो डल्लो साबुन हुन्छ नि, त्यो डल्लो साबुन त पुरै ढुङ्गै जस्तो हुँदो रहेछ। यो चिसो महिनामा त कुन्ताको यो साबुनहरू लाउनै गाह्रो है, सबभन्दा धेरै गाह्रो चाहिँ यो डल्लो साबुन लाउनलाई हुँदो रहेछ। अनि यो जुन मैले अहिले देखाएको त्यो चिसो भनेको छु, जुन त्यो सेतो सेतो साबुन छ नि, त्यो चारपाटे हो, त्यो चाहिँ एकदम मजाले लाग्ने क्या। अनि सर्र फिजाउने, अनि धुँदा पनि छिटो छिटो हुने। अब त्यो डल्लो साबुन त लाउँदा लाउँदा एउटै लुगालाई घिस्दा घिस्दा दल्दा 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 धेरै टाइम जाने, कपडा धुन पनि धेरै टाइम लाग्दो रहेछ क्या अहिले चिसो बेलामा चाहिँ। अनि गर्मीको बेलामा चाहिँ फेरि त्यो पनि राम्रै छ होइन। अनि म चाहिँ अहिले के अरे साबुन ल्याउँदाखेरि खालि यही सेतोबाट ल्याउँछु। अनि कहिलेकाहीँ मम्मीले म आज साबुन लिएर आउँछु भनेर भन्नुभयो भने म त त्यो डल्लो साबुन त नल्याउनु है मम्मी, म त लुगै धुँदिनँ फेरि भनेर भनिदिन्छु। अहिले चिसो महिनामा चाहिँ, अब गर्मीमा त त्यही पनि ठिकै छ होइन। साथीहरू, मैले चाहिँ कपडा धुन जान लागेको थिएँ सबै थोक ठिक पारेर। अनि यहाँ पल्लो कोठामा बस्ने बहिनीले पो के अरे पानी सिद्धिएको छ भनेर भन्यो। अनि मेरो भाइले पनि त्यही भन्दै पानी नै सिद्धिएछ भनेर भन्यो। अनि त्यसपछि म त्यत्तिकै फर्केर आएँ। अब त्यो कपडा मैले भिजाउनु चाहिँ भिजाएर तलै छोडिदिएको छु धारामै। अनि अब भोलि बिहानै उठेर धुनु पर्ला, किनभने 11-12 बजेसम्म घाम लाग्छ। अनि बिहान अलिकति घाम सुरु हुने बित्तिकै झरेर मैले धोएँ भने त्यो घाम हुन्जेलसम्म धुन पाउँछु नि त। अनि त्यही भएर। अनि अहिले त कति चिसो छ, हुन त घरपेटी अङ्कलले अहिले पानी चलाउनु भयो होला सिद्धिएको थाहा पाएर, तर अब अहिले त्यहाँ कस्तो चिसो छ क्या, त्यही माथि यो दोहोरो हावा चल्छ, त्यो गल्ली जस्तो छ नि त त्यहाँ बिचमा हिँड्ने, अनि त्यहाँबाट दोहोरो हावा चल्छ है। अनि यति बेला त अमै त्यहाँ गएर कपडा धुनै नसकिने हुन्छ। त्यही भएर म जहिले पनि धुँदाखेरि बिहानै धुन्छु। बिहान बिहान भनेको अब त्यही 11-12 बजीसम्म घाम आएर अनि त्यो जाडोको अनुभव पनि हुँदैन क्या। नत्र त आम्मामा चिसो भएर हात ठिडियाएर त्यो घाम नआउन्जेल। अनि अब यति बेला पनि सकिँदैन त्यहाँनिर, त्यही 12 बजीसम्म मात्रै हो त्यहाँनिर सकिने भनेको कपडाहरू धुन ओर्न।
त्यस्तै हो साथीहरू, धुनै पऱ्यो, लाउनै पऱ्यो, जति चिसो जति जाडो भए पनि के गर्नु, तर जति गरे पनि यो जाडाका लुगाहरू चाहिँ धोएरै नसिद्धिने रहेछ क्या। त्यो खापै खाप लाएका हुन्छन् बच्चाहरूले पनि, गर्मी महिनामा पो एक सरो फ्याङ्ग लगाइदियो, अनि त्यहाँबाट धुन पनि थोरै हुन्छ, धुन पनि सजिलो पातलो पातलो हुन्छ। यो त अब बाक्लो बाक्लो लुगाहरू हुन्छ, त्यही माथि खापै खापीमा खापै खाप है। अनि जाडो महिना त साह्रै दुःखको महिना है। आज चाहिँ मेरो मम्मीले अस्ति त्यो गुन्द्रुक बनाउनलाई सागहरू टिपेर घरबेटी आन्टीसँग मिलेर साग टिपेर ल्याउनु भएर बनाउनु घरबेटी आन्टीले दिनुभएको। अनि त्यो गुन्द्रुक देखाउँछु है हजुरहरूलाई। हजुरहरूलाई गुन्द्रुक कतिको मिठो लाग्छ? मलाई त एकदमै मिठो लाग्छ। गुन्द्रुक भएपछि केही चाहिँदैन है। गुन्द्रुकमा चाहिँ फेरि एउटा अकबरे चाहिन्छ, अकबरे खोर्सानी चाहिन्छ, अरू खोर्सानी त खाए जस्तो नि लाग्दैन। गुन्द्रुकमा एकदमै स्वाद थप्ने काम भनेको अकबरे खोर्सानीले गर्छ। अनि अकबरे खोर्सानी मेरो मम्मीले कता कताबाट अलिकति भए पनि किनेर ल्याउनुहुन्छ होइन। अनि अब त्यही खाने बानी भयो, थोरै भए पनि ल्याएर त्यही खान्छौँ हामी त। अर्को खोर्सानी खाएको फुच्चे बच्चाहरूले पिरो खाइदिँदैनन्, त्यही भएर अनि हामी कहिले पनि तरकारीहरूमा पिरो लाउँदैनौँ। अनि मम्मी र म हो पिरो खाने भनेको। अनि हामी चाहिँ जहिले पनि त्यसरी नै मिचेर खाने गरेको छ है। अनि मिचेर खाँदा चाहिँ अरू खोर्सानीभन्दा अकबरे नै चित्त बुझ्दो लाग्ने क्या। अब त बानी भइयो है, अर्को खोर्सानी त खोर्सानी पनि होइन जस्तै लाग्छ। साथीहरू, मेरो मम्मीले अलिकति भए पनि ल्याएर राख्नुहुन्छ। अनि यो चाहिँ गुन्द्रुक, अनि यस्तो बनिएको छ गुन्द्रुक। अब हेर्दा यस्तो छ, पकाउँदा कति मिठो हुने है यो गुन्द्रुकको जात भनेको। जस हाम्रो पुर्खाले चाहिँ एउटा गुन्द्रुक चाहिँ एकदम राम्रो उपाय हामीलाई सिकाइदिएका छन् क्या। हाम्रो नेपाली खाना तरकारी भनौँ न, खाना के भन्नु। अनि त्यसपछि म कपडा पानी नभएपछि कपडा नधोएर मैले अहिलेसम्म के गरेँ भने, अहिले कति बज्यो होला भने अहिले 12 बज्न लाग्यो, बजिसक्यो 12, 12:30 भयो होला। अनि मैले त्यसपछि आएर दिक्क लाग्यो। अनि मैले फेरि आफूलाई एउटा रातो कलरको धागोबाट एउटा स्वेटर बनाउँ न भनेर हिजो रातिबाट थालेको थिएँ। अनि त्यही एकछिन बुन्दै बसेँ। अनि त्यसपछि अनि फेरि थप केही कुराहरू हजुरहरूसँग गफगाफ गरौँ भनेर अनि फेरि अनि त्यो थन्काइदिएँ ओरे। अनि हजुरसँग गफगाफ कुराकानीको लागि आएको छु थन्काएर। अनि सुन्नु न, के अरे यो के अरे मोबाइल फोनको बारेमा कुरा गर्न मन लाग्यो क्या मलाई। कस्तो हाँस उठ्छ। पहिला पहिला त्यो भर्खर मोबाइलको चल्ती आउँदा क्या, हामी अब सानसानै थियौँ नि त। त्यस्तै मोबाइल देखेको भनेको मैले ठ्याक्कै कति वर्षको उमेरमा भने म 13 वर्षको हुँदाखेरि फर्स्टचोटि देखेको मोबाइल है। कस्तो मोबाइल भने त्यति बेला त त्यो टुकटुके मोबाइल क्या, त्यो पनि सादा मोबाइल, टुकटुके सादा मोबाइल है। अनि फर्स्टचोटि देख्दाखेरि हामी त अब 13 वर्षको मान्छे बाहिर निस्केर अनि साथी साथी अब त्यति बेलाको जमानामा होइन, गाउँघरतिर अब सबै म केही यस्तो टिभी त कुनै कुनै मान्छेको घरमा हुन्थ्यो है। अनि हेर्न जान्थ्यौँ, त्यही पनि निभाइदिन्थे। अनि कति भिड भयो भन्ने कराउने है, त्यस्तो थियो नि त। सबैको घरमा हुँदैन थियो नि त। पछि पछि पो सबैकोमा आउन थाल्यो। मेरो मम्मीले पनि सेकेन्ड ह्यान्ड भए पनि, मेरो बाबा त पहिल्यैदेखि सँगै हुनुहुन्न, मम्मी र बाबा होइन। अनि बाबाको अर्कै घर जम्मा थियो, अब बुवा बाबा हुन्न थियो। अनि सबै कुरो गर्ने भनेको मम्मीले नै हो। अनि मम्मीले सेकेन्ड ह्यान्ड टिभी पछिबाट ल्याउनु भएको, उहाँकै साथीसँग कम पैसामा सेकेन्ड ह्यान्ड टिभी पाइन्थ्यो। अनि उहाँको साथीले अर्को नयाँ किनेर अनि पछि ल्याउनु भएको थियो है। अनि यति खुसी लाग्दैन थियो त्यो सेकेन्ड ह्यान्ड टिभी। अनि अब फेरि मैले टिभीमा पो लगेछु। अब मोबाइलको कुरा गरौँ। पहिला फर्स्टचोटि मोबाइल देखेको भनेको एउटा मान्छेले यसरी बोल्दै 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 जाँदो रहेछ। हामी त खेलिराखेका थियौँ है। राम, अब यो के गरेको, यो मान्छे त पागल भएको होला भन्ने सोच्यौँ क्या हामीले चाहिँ। अनि हामी त यो त बौलाएको रहेछ, हेर्दा कति राम्रो मजाको मान्छे, लुगाइहरू राम्रै छ, के भएको होला भनेर त्यति सोच्ने दिमाग त थियो नि त 12, 13, 13-14 वर्षको उमेरमा। अनि यसो मजाले हेरेको त त्यो मान्छेले त के अरे, त्यो अब अहिले अहिले पो थाहा भयो त मोबाइल भनेर होइन, के हो के हो, सानो टुक्रा बोकेको छ, त्यसमा बोलेको छ, हिँडेको छ है। अनि हामी त अचम्मै लाग्यो। अनि एउटा दाइ हुनुहुन्थ्यो है, अनि त्यो दाइ चाहिँ अलिक ठुलो हुनुहुन्थ्यो, यता काठमाडौँतिर आउने जाने, पढ्न यतै बस्ने त्यो दाइ क्या, यता बस्ने। अनि कहिलेकाहीँ यस्तो छुट्टीहरूमा जाने ओर्ने। अनि त्यो दाइ चाहिँ त्यस्तै 20-22 वर्षको हुनुहुन्थ्यो त्यति बेला। अनि त्यो दाइले पो त अनि हे के यिनीहरू ट्वाल्ल परेर मान्छेलाई हेरेर के हाँसेको, के हेरेको होला यिनीहरूले, के अचम्म मानेको होला, यो मोबाइल भन्छ क्या यसलाई, यसमा त्यो हुन्छ नि फोन, टेलिफोन हो त्यस्तै हो, तर यो सानोबाट हो, यसलाई बोकेर जहाँ पनि जान मिल्छ, तिमीहरूलाई थाहा छैन भनेर भनेपछि त हामीलाई त आम्मामामाम लौ न नि, यति सानो टुक्रो पनि बोकेर बोल्दै बोल्दै हिँड्न मिल्ने। अब हामीले त टेलिफोन भनेको त्यो तारमा लट्केको झुन्डेको टेलिफोन देखेको थियो है। अनि त्यो त्यत्तिकै बोकेर जहाँ पनि जान मिल्छ भनेपछि हामीलाई त ओहो अचम्मै र उल्कै लाग्यो क्या, कसरी सम्भव छ भनेर। हामी त 5-6 जना बच्चाहरू त्यो मान्छेलाई लगभग 2 किलोमिटरसम्म पछ्याएर हिँडेको। त्यो मान्छेको मोबाइल देखेर हामीलाई एकदमै कस्तो क्या अचम्म अचम्म भयो, त्यत्तिकै पछ्याउन मन लाग्यो क्या। अनि त्यति भयो। अनि त्यसपछि अनि बिस्तारै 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 अनि गाउँमा त्यहाँ हामी बसेको गाउँमा अनि कसै कसैको, मेरो एकजना साथीको बुवाले, अनि ऊ चाहिँ अब यस्तै सरकारी अफिसमा काम गर्नुहुन्थ्यो। एकजना साथीले के भन्यो भने, ओइ सुन्न, मेरो बुवाले त त्यो हुन्छ नि मोबाइल भन्ने हो, त्यो मोबाइल भन्ने किन्ने अरे, अनि खै कसलाई मगाउनु भएको छ अरे, आहा भनेर कसरी कुरा गर्यो। अनि म त कति खुसी लाग्यो। अब चाहिँ अब साथीको बुवाले किनेपछि अब मैले त सधैँ त्यो मोबाइल हेर्न पाउँछु, उहाँले बोलेको ओरेको सबै त्यो हेर्न पाउँछु भनेर मलाई त कति उत्सुक लाग्यो क्या। अनि हामी त कति खुसी भयौँ है। त्यो कुराहरू सम्झिँदा कस्तो अचम्म लागेर आउँछ। अनि त्यो साथीको बुवा पछि अनि ए हामी त कति दिनसम्म के अर्को घरबाट मान्छे आउँदाखेरि त्यति अचम्म पर्दैनन् होला, त्यस्तो अचम्म भएर कति दिनसम्म त्यो अङ्कलको पछि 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 हिँड्ने, अङ्कलको फोन आउने बित्तिकै, फोनमा बोल्ने बित्तिकै हामी सबै ट्वाँ परेर यति सबैले घेरिराखेको हुन्थ्यौँ है। अनि पछि पछि त अनि एकजना दुईजना गर्दै अलिअलिले बोक्न थाले, तर सादा मोबाइल त्यसपछि। अनि त्यसपछि अनि एउटा साथीले ऐ अब त यो त रङ्गिनबाट पनि आउँछ अरे भनेर भन्यो भने टुकटुकै मोबाइल रङ्गिनबाट आउने भनेपछि कत्रो ठुलो कुरो लागेको है त्यति बेला। अनि त्यसपछि फेरि रङ्गिनबाट नि आयो अलि बादमा। अनि ऐ फोटो पनि खिच्न मिल्छ अरे अब चाहिँ भनेर कुरा गर्थे। अनि फेरि फोटो खिच्ने पनि आयो। अनि हुँदा हुँदै हुँदा हुँदै हेर्नु त अहिले आएर उताको विदेशको मान्छेसँग नि बोल्न मिल्ने हेरी हेरी यतै के भयो भयो नि अब होइन। कतिवटा परिवर्तन भयो भयो नि, हरेक कुरा मोबाइलबाट भएको छ अहिले त। अनि त्यो त्यति बेलाको सादा टुकटुके मोबाइलको कुरा सम्झिँदा अनि हामी पिछा लागेको हेर्नलाई है, बच्चा बेलामा सम्झिँदा कस्तो अहिले त अचम्म लाग्छ क्या। घरिघरि त्यो कुरा सम्झिन्छु अनि एक्लै हाँसिराखेको हुन्छु क्या। अहिले यहाँसम्म परिवर्तन भएर मोबाइलले कति चमत्कार गरेको छ है। त्यस्तै हो, यसो गन्थन मन्थन होइन हजुरहरूसँग। अहिले केही पनि काम छैन अनि एक्लै छु, मम्मी पनि उता कता जानुभएको छ, त्यही भएर हजुरहरूसँग यही कुराहरू गरेको। अनि टेलिभिजन टिभीको कुरा गर्दाखेरि चाहिँ मेरो मम्मीले सेकेन्ड ह्यान्ड टिभी किन्नुभयो है। मलाई अझै याद छ मेरो मम्मीले कतिमा भने 2500मा किन्नुभएको थियो सेकेन्ड ह्यान्ड टिभी, 14 इन्चको, त्यही पनि सादा थियो, सादा। अनि कति के अरे त्यो अहिलेको जस्तो च्यानल स्यानल त्यति बेला आएकै थिएन क्या, आएको त थियो होला त्यो अलि के अरे यस्तो धनी अलि हुने खाने मान्छेहरूको घरमा भएको टिभीमा चाहिँ च्यानल जोडेको हुन्थ्यो, कहिलेकाहीँ हामी हेर्न जान्थ्यौँ है, त्यही पनि कहाँ राम्रोसँग हेर्न दिन्थे र। अनि हाम्रोमा त च्यानल न च्यानल, त्यही इन्डियाको एउटा च्यानल आउँथ्यो दूरदर्शन भन्ने, अनि त्यही नेपाली च्यानल, समाचार पनि आउँदै हेर्दै गर्ने है टिभी भनेपछि। त्यस्तै हो साथीहरू, सानोको बाल्यकालको याद आएर हजुरहरूसँग यसो रमाइलोसँग कुरा गर्न मन लाग्यो, बाल्यकालको सम्झना हजुरहरूसँग सेयर गर्न मन लाग्यो। धेरैवटा कुराहरू छन् बाल्यकालमा भएका होइन, तिता मिठा कुराहरू, त्यो मध्येमा एउटा चाहिँ यो पनि हो कि। त्यही भएर एकदम अजिब रमाइलो, एकदम हाँस उठ्ने, अहिले सम्झिँदा चाहिँ हाँसो लाग्ने कुरा चाहिँ अब तिनीहरूमध्येमा यो पनि हो। यो मोबाइलको, टिभीको कुराहरू यस्तो थियो भनेर हजुरहरूसँग यसो गफ गरी हेरेको। अनि त्यस्तै हो, हजुरहरूको पनि कति होला है बाल्यकालको तिता मिठा कुराहरू, सबैको हुन्छ नि होइन त? कति रमाइलो कुराहरू पनि हुन्छ। अब त्यो दिनमा फर्केर जान पाए नि कति आनन्द आउँथ्यो जस्तो लाग्छ क्या। अहिले जस्तो चिन्ता पिर केही पनि हुँदैन थियो है। अनि आज कहाँ खेल्न जाने, अनि को को साथी भेला हुने भन्ने मात्रै चिन्ता हुन्थ्यो त्यति बेला, अरू त केही पनि हुँदैन थियो। कति राम्रो समय हुन्छ है बाल्यकालको समय। त्यसैले त अनि गीत बनिएको छ नि, फेरि कहाँ आउँछ घुमेर त्यो बालपनको उमेर। साँच्चै नै यो गीतले भएकै कुरा शब्द छ यो गीतमा होइन। ल त साथीहरू, आजलाई यति नै हो। जति गन्थन मन्थन गरे पनि कता कताबाट कुराहरू तन्किँदै जाने हो। अनि अरू केही राख्न नपाउँदा पनि हजुरहरूसँग यसो गफ गरेर यसो भिडियो राख्न मन लाग्छ होइन। त्यस्तै हो साथी, हस् त आजलाई यति नै सकेँ। अब भोलि फेरि कुनै विषयवस्तुमा फेरि अर्को भिडियो बनाएर हजुरहरू सामु ल्याउने छु। अब जानुभन्दा अगाडि मैले सधैँ भनिराखेको छु, हजुरहरूसँग रिक्वेस्ट गरिरहेको छु, मेरो च्यानललाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला। नयाँ च्यानल हो, like, subscribe, share, comment पनि गरिदिनु होला। हस् त साथीहरू, शुभ दिन, धन्यवाद। मेरो भिडियो पुरा हेरिदिनु हुने साथीहरूलाई धन्यवाद। शुभ दिन।